नमस्कार। कार्यक्रम छलफल चौतारीको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौं। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज मार्फत हामी यस कार्यक्रम लिएर उपस्थित हुने गर्छौं। छलफल चौतारीमा विविध समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्नुका साथै व्यक्तिविशेष उहाँहरूका संघर्षका कथाहरू, जीवन भोगाईहरूसँग सम्बन्धित कुराकानी पनि हामीले यस कार्यक्रममा समेट्ने प्रयास गर्छौं। कार्यक्रमबाट म छु दिनेश सापकोटा भने मलाई प्राविधिक कक्षबाट राजेन्द्र ढकालले साथ दिइरहनु भएको छ। हामीले आजको छलफल चौतारीमा समग्र रूपमा एक राजनैतिज्ञ, समाजसेवी व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौं। उहाँसँग हामीले उहाँको जीवन भोगाई, उहाँले बुझ्नुभएको समाज, उहाँले बुझ्नुभएको राजनीति र उहाँले गर्नुभएका विकास निर्माणका कामहरूमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौं। छलफलको लागि हुनुहुन्छ राजनीतिज्ञ तथा समाजसेवी मेघनाथ शर्मा पौडेल। उहाँ बा.न.पा. 12 अमलाचौर बरडाँडा निवासी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। यहाँलाई बागलुङ एफएममा कार्यक्रम छलफल चौतारीमा स्वागत छ।
धन्यवाद मित्र, आरामै छु।
आराम हुनुहुन्छ? दिनचर्याहरू कसरी बिताउँदै हुनुहुन्छ?
म यो विकास निर्माणको र राजनैतिक साथीहरूसँग भेटघाट, त्योभन्दा पनि म विकास निर्माणकै चिन्तामा म व्यस्त हुन्छु।
उमेरले कति पुग्नुभयो?
म 67 वर्ष लागेँ।
यो पाको उमेरमा अझै पनि विकास निर्माण विकास निर्माण भन्दै हिँडिरहनु भएको छ। खास महत्त्वपूर्ण ती विकास निर्माणका कामहरू के के गर्नुभयो?
बागलुङ जिल्लामा मैले जे सोचेका थिएँ, जसरी सहयोग चाहेको थिएँ त्यसरी नजुटेको हुन सक्छ, तर अब यो झोलुङ्गे पुलको जिल्ला भनेर चिनिन्छ र अग्लो पुलको क्षेत्र भनेर चिनिन्छ। बागलुङ जिल्लामा त्यो ग्याँदीदेखि बडगाउँ हाल्ने पुलमा मेरो 1 रुपियाँ दाम र 1 मिनट टाइम खर्च छैन। त्यो कुन साथीहरूले हाल्नुभयो त्यसको निम्ति म उहाँहरूलाई हृदयदेखि बधाई दिन्छु। त्यो पछिका पुलहरू जो कैयाको पुल हो, सिरसुवाको पुल हो, त्यसपछि आएर अहिले यो अधिकारी फाँटदेखि खर्या बन्दै गरेको पुल होस् या अहिले कैयादेखि सिरसुवा जोड्ने पुल होस् लगायत यी झोलुङ्गे पुलकाहरू कुरा आए। म हिजो मात्र गलकोट नगरपालिका दुधेला भाटी काफलठुटा वार्ड नम्बर 1 काफलठुटा भन्नेबाट पारी आरनटोल भन्नेमा पुल सर्वे गरेर हिजो आएको हो र त्यो पुल पनि आगामी बजेटमा समेट्ने हिसाबले म लागेको छु र लाग्नेछु। र त्यसपछि पुलको प्रसङ्ग उठ्दाखेरिमा मैले त्यो जैमिरी घाटमा एउटा पक्की पुल बन्दैछ, त्यसको एमाउन्ट कति हुन्छ मलाई थाहा छैन, म प्राविधिक होइन। त्यो पुलको पहल म काठमाडौँको संयोजक भएर सबै मैले त्यो बजेट स्वीकृत गराएको हो। त्योभन्दा पनि पहिले यो मानलुङ्गा र यो रामदीको बिचमा कालीगण्डकीमा कहीँ पुल थिएन र नेपालीमा एउटा चिनिया प्रविधिको पुल हाल्न पर्छ भनेर मलाई शीतलबाबु रेग्मी सचिवजी हुनुहुन्थ्यो, उहाँ चाहिँ नि स्थानीय विकास मन्त्रालयको, उहाँले त्यो प्रविधि ल्याएर मलाई दिनुभयो र उहाँकै प्रेरणा, नाममा अर्को छुट्यो भीमप्रसाद उपाध्यायजी, उहाँ पनि सचिव हो, उहाँहरूको प्रेरणाबाट म यो पुल हाल्ने सपनामा अगाडि बढेँ। मेरो व्यक्तिगत खर्च गर्नु भन्नुहुन्छ भने 2 लाख रुपियाँ 50,000 भन्दा बेसी खर्च भएको छ। अहिलेसम्म म दौडेकै छु, त्यो पुलको अन्तिम टुङ्गो लागेको छैन। यो नेपानेदेखि कैयासँग जाने 510 मिटर लामो, 206 मिटर अग्लो यो मोटरेबल पुल हो, चिनिया प्रविधिमा बन्ने। यो चिनसँग पटक पटक कुरा उठ्यो र चिनिया मन्त्रालयबाट पनि जानकारी आएछ, तैपनि यो निर्णयमा पुग्न सकेको छैन। एउटा प्रश्न यो। अर्को प्रश्न, म हाइड्रो पावरको निम्ति मैले के सोध्थेँ भन्दा कालीगण्डकी यो क्षेत्रबाट बगिराखेको छ, 144 मेगावाटको मिर्मी बिर्गामा हाइड्रो पावर बन्यो, यो माथिको जल त्यत्तिकै बगेर जान दिने? हामी राजनीति गर्ने मान्छे, मभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले किन सोच्नु भएन, उहाँहरू जान्ने कुरा भयो। र मेरो लेभलबाट विगत 5 वर्षदेखि लागेर मसँग डकुमेन्ट सबै छ, मैले पटक पटक सर्वे गराएँ, सर्वे रिपोर्टमा मेरो फोटोसहित चाहिँ सबै डकुमेन्टहरू छ। यो अहिले ग्लोबल टेन्डरबाट अन्तर्राष्ट्रिय रूपमा कन्सल्टेन्सी बोलाएर यो नाप जाँचको प्रक्रिया सुरु गर्ने भनेर चाहिँ सरकारले टेन्डर निकालेको अवस्था हो। अब यसमा मान्छेले के सोच्लान् भन्दा अहिलेका निर्वाचित पदाधिकारी साथीहरू जो जो हुनुहुन्छ, चाहे जुनसुकै पार्टीको होस्, काङ्ग्रेस, कम्युनिस्ट पार्टी अथवा राप्रपा, राजनीतिक अस्तित्वमा भएका दलहरू, त्यो बेलामा कोही चुनाव भएको पनि थिएन, उहाँहरू यो क्षेत्रमा आउनुभएको पनि थिएन। जति बेला सरकारै गठन भएको थिएन त्यो बेलादेखि मैले सुरु गरेको हो। डकुमेन्ट चाहिने जरुरत पर्छ भने म तपाईँहरूको अगाडि ती सबै डकुमेन्ट पेश गर्न तयार छु। अब यसरी हिसाब किताब गर्दाखेरिमा अस्ति भर्खर मैले बेलबगरदेखि गाईथुने घाट बाछासम्म मोटरेबल पुल राख्नुपर्छ भनेर यो झन्डै 1.5 महिना पहिला मैले सर्वे गराएर लगाएँ। त्यो पुलको लागि बजेट छुट्याउन म अथक प्रयत्न गर्नेछु। अब यो विकास निर्माणको क्रममा त्यो बाहेक सिँचाइका योजना, बाटाका योजना, अरू चाहिने सानातिना योजनाहरू त मैले थुप्रै काम गरेको छु। मेरो हातबाट भन्नुपर्दा यो बलेबाको नारायणथानको टेलिफोन, कुसुमेसराको टेलिफोन, अनि आएर यो फलेवासको टेलिफोन, यी सबै मैले स्वीकृत गराएको हो। त्यसकारण चाहिँ यो सञ्चारदेखि लिएर सिँचाइदेखि लिएर बाटोदेखि लिएर पुलदेखि लिएर म सबै क्षेत्रमा काम गरेको छु भन्ने लाग्छ। मित्रले कुरा भन्ने मौका दिनुभयो, धन्यवाद छ।
हजुर, यहाँले धेरै पुलहरूका कुरा उठाउनुभयो। यो क्षेत्रमा चाहिँ बनेका थुप्रै अग्ला लामा पुलहरू जसलाई चाहिँ अहिले पर्यटकीय गन्तव्यका रूपमा पनि लिइएको छ, कुस्मादेखि बलेवा साइड त्यो क्षेत्रहरूमा बनेका पुलहरूको धेरै पुलहरूमा यहाँ नै एक हिसाबले चाहिँ लागि परेको देख्दा खास कसरी सम्भव छ? तपाईँ जसरी चाहिँ पुलकै मात्र कुरा गरिरहनु भएको छ, चाहिँ सबै पुलहरूमा तपाईँको सहभागिता कसरी हुन सक्यो?
अब एउटा प्रश्न कहाँनिर हो भने म पशुपति क्षेत्र विकास कोषको म त्यहाँ पद दिँदाखेरिमा सदस्य सचिव अथवा कोषाध्यक्ष सदस्य खा भन्दा म चाहिँ त्यो पद नखाएर म अहिले सल्लाहकार छु। म सल्लाहकारमा बसेको मान्छे। मैले काठमाडौँमा आजभन्दा 14-15 वर्ष पहिले जति बेला हाम्रो अहिले यो पार्टीहरूको बिचमा एकीकरण पनि भएको थिएन र कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा एउटा त्यहाँ विकास कोषमा हामी त्यो सञ्चालक समितिमा जाने मौका पाइयो हामीहरूले। त्यो अवस्थामा मैले झन्डै 1 अरब रुपियाँ सरकारी पैसा त्यो ठाउँमा खर्च गरेँ मेरो हातबाट। अब यो किन भन्दा मुआवजादेखि लिएर बाटोघाटोदेखि लिएर त्यहाँको साधन स्रोतलाई जहाँ जहाँ जरुरत पर्छ मैले अहिलेको हिसाबमा मूल्याङ्कन गर्दा कति पर्छ म जान्दिनँ, 1 अरब रुपियाँ मैले त्यहाँ खर्च गरेँ। अब त्यो क्षमता मेरो। अनि आएर अब पत्रकार मित्रलाई म रिक्वेस्ट गरौँ, पशुपति क्षेत्रको आन्दोलन हाँक्ने बेलामा त्यो ठाउँको इन्चार्ज म थिएँ, त्यो त्यत्रो आन्दोलन हाँक्ने व्यक्ति म। त्यसकारण चाहिँ मलाई के लाग्छ भने आँटेदेखि के पुग्दैन, के पुर्याउन सकिन्न भन्ने उद्देश्यसहित या धार्मिक हिसाब अनुसार गीताले के भन्छ भने कर्तव्य गर फलको आश नगर भन्छन्। लक्ष्मीप्रसाद देवकोटाले के भन्नुहुन्छ भने उद्देश्य के लिनु उडी उडी छुनुचन्द्र एक भन्ने अभिव्यक्ति दिनुहुन्छ। त्यस्तै मदर टेरेसाले हिजो बिहान त्यो संस्था गठन गर्ने बेला मान्छेले एउटा पागलनी आइमाई भन्थे। आज मदर टेरेसा विश्वमा दुईचोटि नोबेल पुरस्कार पाउने महिलामा दर्ज हुनुहुन्छ। त्यसकारण चाहिँ नि अग्रज नेतृत्वको जुन उनीहरूको सङ्घर्षको जीवन छ, उनीहरूको अप्ठ्यारो जीवन छ, त्यसबाट प्रेरणा लिएर काम गर्नुपर्छ भन्ने भावना मसँग उजागर भएको।
हजुर, जसरी यहाँले प्रचण्डसँगको सङ्गतको कुरा पनि गर्नुभयो, यहाँले राजनीतिक रूपमा यहाँको उचाइ को कुरा पनि यहाँ जोडिन आउँछ, खास कहाँसम्म पुर्याउनु भयो आफ्नो राजनीतिक यात्रालाई?
मेरो राजनीतिक यात्रामा के छ भने म पार्टीमा त्यो बेलामा इन्चार्ज थिएँ, त्यसपछि म गणतान्त्रिक मञ्चको उपाध्यक्ष थिएँ यो क्षेत्र हेर्ने। अहिले मेरो पूर्व म संसदीय दलको सल्लाहकार, अहिले आएर म पार्टीको प्रस्तावित केन्द्रीय सल्लाहकार हो र केन्द्रीय सल्लाहकार पार्टीले निर्णय गर्छ कि गर्दैन त्यो पार्टीले जान्ने कुरा हो। मैले पार्टीले दिएको जिम्मेवारी वहन गरेको छु। मैले यत्रो हैसियतले काम गर्न सक्नु पनि मेरो पार्टीको उचाइकै कारणले हो भन्ने लाग्छ। त्यसकारण चाहिँ नि मेरो पछाडि पार्टी छ र म अगाडि बढ्न सकेको छु। अब पार्टी मेरो लागि प्रमुख हो र यसमा अगाडिको नेतृत्वलाई मैले स्वीकार गर्नुपर्छ, उहाँहरूको उच्च मूल्याङ्कन गर्नुपर्छ। यो राजनीतिक कुरा राख्दा मित्रले मलाई राखिहाल्नुभयो। म 28 सालमा म र पैयुपाटाको धनपति गुरु उहाँ र म यो क्षेत्रबाट जेल परेका थियौँ, दक्षिण भेगबाट। मभन्दा पहिला चित्रेली विष्णु भन्ने टारको उहाँ 27 सालमा जेल पर्नुभयो र धनपतिजी र म 28 सालमा हामी जेल पर्यौँ। त्यसकारण चाहिँ नि वामपन्थी राजनीतिक कुरा गर्दाखेरिमा चित्रबहादुर केसी पछिको म दोस्रो पुस्ताको कम्युनिस्ट हो। म आफूलाई त्यो खालको दाबी गर्ने मसँग सबै रेकर्ड छ। त्यसो हुनाले म अब यहाँबाट बसाइ सरेर चितवन गएँ। चितवन जाँदाखेरिमा म झन्डै गण्डकी र बागमती, नारायणी र लुम्बिनी 4 अञ्चल हेर्ने किसान सङ्घको युवक सङ्घको म इन्चार्ज थिएँ। मेरो राजनीति त्यसरी सुरु भयो। बीचमा मैले राजनीतिमा धेरै उतार चढाव भेटेँ। अब राजनीतिमा प्रतिस्पर्धा पनि हुन्छ, नकारात्मक टीका टिप्पणी पनि हुन्छ। ती आरोह अवरोहहरू म खप्दै यहाँसम्म आइपुगेको छु भन्ने लाग्छ।
हजुर, 28 सालमा जेल बसेको कुरा गर्नुभयो, सँगै यहाँ बसाइसराई गरेर चितवनतिर गएको र त्यहाँका विभिन्न राजनीति त्यहाँबाट चाहिँ गरेको कुरा गर्नुभयो। बागलुङमा यहाँको राजनीतिक अवस्था चाहिँ के हो?
बागलुङमा अहिले म काठमाडौँमा जिम्मेवारी थियो मेरो। काठमाडौँमा जिम्मेवारी हुँदाखेरिमा वर्तमान गृहमन्त्री रामबहादुर थापा बादलजी सचिव हुनुहुन्थ्यो। मैले उहाँलाई के भने भने म मेरै जन्म ठाउँमा गएर म राजनीति गर्न चाहन्छु, मलाई सरुवा दिनुहोस् भनेर म काठमाडौँको जिम्मेवारीलाई बागलुङमा सरुवा मागेर म चाहिँ यो गत संसदको निर्वाचन, त्यसपछि आएर स्थानीय निर्वाचन, यी दुईटै निर्वाचनमा म पार्टीले दिएको जिम्मेवारी अनुसार बलेवा क्षेत्रको जिम्मेवारी पाएर त्यो क्षेत्रमा म चुनाव प्रचारको निम्ति अथक लागेका थिएँ। यो राजनीतिक कुरा अलिकति मलाई भन्न पनि मन लाग्यो। लालबहादुरजी मेरो नजिकको मित्र हुनुहुन्छ। जैमिनी नगरपालिका क्षेत्रबाट के निर्णय गर्नुभएको थियो भन्दा म र चिनीमाया कालालाई प्रदेशको 1 नम्बर क्षेत्रको ख निर्वाचन क्षेत्रबाट तपाईहरू सम्भावित दुईटा उम्मेद्वार हो, को बन्नुहुन्छ त्यो तपाईहरूको माथिको कुरो हो भनेर चाहिँ उहाँले त्यो निर्णय गरेर चाहिँ करिब करिब त्यो स्थिति थियो। 2 गतेदेखि 4 गतेसम्म, 4 गतेको 5 बजेसम्म म ख क्षेत्रबाट प्रदेश सभासदमा उठ्ने तयारीमा म थिएँ। त्यो बेलामा माथि के भयो भने जनमोर्चाको साथीहरू, नेकपाको साथीहरू र एमालेको साथीहरू मिटिङ बस्नुभयो केन्द्रीय लेभलमा र यहाँबाट कृष्ण थापा र टेकबहादुर घरती मगरलाई निर्वाचन क्षेत्र 2 को ख, कृष्णबहादुर थापालाई 1 नम्बर क्षेत्रको खमा उहाँलाई टिकट र दुर्गाजीलाई प्युठानबाट टिकट हुनुपर्छ, यो भएपछि हामी वामपन्थी समीकरण गर्न सक्छौँ भन्ने उहाँहरूले प्रस्ताव ल्याउनु भयो। त्यही प्रस्ताव पार्टीले स्वीकार गर्यो। स्वीकार गरिसकेपछि मैले नेतृत्वले जो कुरा स्वीकार गर्यो म विद्रोही पनि उठ्न चाहिनँ र मैले चुनावमा उठ्छु भन्ने किसिमको महत्वाकांक्षा पनि राख्ने कुरा भएन। त्यसकारण चाहिँ
भनेपछि तपाईँ चाहिँ यो वाम एकीकरणको यो समीकरणको एक पीडित हो।
पीडित भन्दा हामी राजनीतिमा दुःख पाएका साथीहरू अरू पनि होलान्, तर बागलुङको राजनीति भन्नुहुन्छ भने मर्ने शहीदहरू मरे, उनीहरूको अगाडि त मैले दुःख पाएको भन्न मिल्दैन। म जिउँदो छु। जीवितहरू मध्येमा म सैन्य हिरासतमा बसेँ, विभिन्न पटक जेल बसेँ। सेनाले आँखामा पट्टी बाँधेर मलाई दुई पटक जेलमा हाल्यो, हिरासतमा थुप्रै पटक बसेँ र ती सैन्य हिरासतका पीडा मैले लेखेर अभिव्यक्ति गरेको भए सायद एउटा मोटै किताब बन्ने थियो होला। अब त्यतापट्टि मैले ध्यान दिन सकिनँ, त्यो मेरो कमजोरी हो। त्यसकारण चाहिँ मैले दुःख भन्ने कुरा त बागलुङ जिल्लामा कम्युनिस्ट साथीहरू मध्येमा म जति दुःख पाएको कमै होला भन्ने लाग्छ। किनभने सैन्य यातना, जेल जीवन, सेनाको कुरा गर्नुहुन्छ भने मलाई दैनिक पिटिन्थ्यो, आँखामा पट्टी बाँधिएको थियो, कुन ठाउँमा राखियो मलाई थाहा छैन र यसरी पिटिन्थ्यो कि मलाई मर्यो भनेर चाहिँ छोड्थे। अब एकजना मैले अहिले नाम लिँदैछु, राहुल भन्ने एकजना कर्नेल हुनुहुन्थ्यो, उहाँ 3 नम्बर बाहिनीको। उहाँले अब यो मान्छेलाई मारिहाल्न हुँदैन, यसको कतिपय चिज बाहिर आछ भनेर उहाँले त्यो सेनाहरूको बोर्डमा मार्ने प्रस्ताव गर्दाखेरिमा मलाई बचाउने एकजना राहुल भन्ने पश्चिमतिरको उहाँ कर्नेल हो। उहाँको कारणले म चाहिँ नि अहिले बोल्दैछु। उहाँ नभएको भए म चाहिँ नि यो पृथ्वीमा रहने थिइनँ होला।
पक्कै पनि निकै सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। हामी छलफल चौतारीमा छलफल गरिरहेका छौँ। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज यहाँहरू सुनिरहनु भएको छ। तपाईँहरू हामीलाई इन्टरनेट अनलाइनको हाम्रो पात्रो मोबाइल एप्लिकेसन मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुन्छ। हामीले आजको छलफल चौतारीमा एक राजनीतिज्ञ समाजसेवी बा.न.पा. 12 अमलाचौरका मेघनाथ शर्मा पौडेलसँग कुराकानी गरिरहेका छौँ। उहाँको राजनीतिक, व्यक्तिगत, सामाजिक विभिन्न पृष्ठभूमिसँग सम्बन्धित रहेर हामी कुराकानीलाई केन्द्रित गरिरहेका छौँ। यहाँले थुप्रै विकास निर्माणका कामहरू गर्नुभएको छ। कैया सेरसुवा पुल निर्माण समितिको अध्यक्ष भएर पनि यहाँले काम गरिरहनु भएको छ, जुन पुल निर्माणकै चरणमा रहेको छ। यसरी धेरै समितिहरूमा रहेर काम गर्दै गर्दा तपाईँको एउटा अनुभव, कतिपय सहयोगहरू हुन्छन्, कतिपय असहयोग हुन्छन्, कतिले खान पाएको छ त्यही भएर धाएको छ भन्नेहरू आवाजहरू पनि सुनिन्छन्। उनीहरूका लागि भनाइ के छ तपाईँको अनुभव?
अब पत्रकार मित्रले नितान्त मार्मिक र गहिरो प्रश्न सोध्नुभयो। म यसमा यसरी प्रस्तुत हुन चाहन्छु। अब मैले समाजमा केही गर्नुपर्छ भन्ने लाग्छ। एउटा यो कास्की जिल्लाको अञ्चल सभापति उहाँ पञ्चायतकालको सूर्यमोहन अधिकारी हो कि भट्टराईजी हो, उहाँ र म यो ज्यामिरघाटको पुलको लागि हामी फाइल पेश गर्न गएका थियौँ। उहाँ मेरो जस्तै उमेर देखेको हुनाले मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो म 82 वर्षको भएँ अनि म त्यति बेला केवल 62-63 को थिएँ, अहिले म 67 भए पनि 82 वर्षको मान्छेले विकास निर्माण गर्न भनेर उहाँलाई चाहिँ त्यहाँ पोखरामा विकासे बाजे अथवा विकासे बुढा भनेर चिन्छन् भन्ने मैले उहाँ सुन्छु। अब त्यस्तै उदाहरण लिउँ। अब उमेरले मान्छेलाई छेक्छ भन्ने मलाई लाग्दैन, किनभने कार्ल मार्क्सले दर्शन लेख्दा लेख्दै बितेको इतिहास हामीसँग जीवित छ। अनि आएर अब तपाईँले नितान्त मार्मिक प्रश्न सोध्नुभयो र मलाई अब धेरै अफवाहहरू फैल्याउने पनि साथीहरू हुनुहुन्छ, फैल्याउनुहुन्छ उहाँहरूले, त्यो कुरामा मलाई आपत्ति लाग्दैन। अब एउटा कुरा के हो भने कोही मान्छे धर्ममा मन्दिर बनाउन चाहन्छ, कोही तीर्थ घुम्न चाहन्छ, कोही चाहिने तपाईँको यो चारधाम घुम्न चाहन्छ। म त्योमा कसैमा मेरो दिलचस्पी जाँदैन। मेरो तीर्थव्रत, मन्दिर, पूजापाठ जति जो हो निर्माण काम हो। म निर्माण काममा यिनै पुल हालेर म सन्तुष्ट छु, यही सिँचाइको पैसा निकासा गरेर सन्तुष्ट छु, यही हाइड्रो पावर निकालेर म सन्तुष्ट छु, म यही काममा लागेको छु र म लाग्छु पनि। अब यहाँ भ्रष्टाचारका कुराहरू गर्छन्, मलाई कसैले पनि 100 रुपियाँ भ्रष्टाचार गरेको रेकर्ड भेटाइदिनुहुन्छ साथीहरूले भने उहाँलाई मैले धन्यवाद दिएर म उहाँकै अगाडि म आत्महत्या गर्न चाहन्छु। त्यस्तै प्रश्न राख्छु, यो सिरसुवाको पुललाई कतिपय साथीहरूले नाम बेचेर मैले गरेको भन्छन्, त्यो प्रमाण कसैले देखाउन सक्नुहुन्छ भने म त्यही पुलमा झुन्डिएर मर्छु। यसको मतलब मैले ऐनी भने ग्याँदीको पुलमा मेरो मेहनत छैन भनेर अरू सबै पुल मैले हालेको हो। त्यसको साथसाथै अब छोराछोरीहरूले मलाई के भन्छन् भने त यो विकास निर्माण किन हिँड्छस्, तँलाई बाटो पिच कसले गर्यो, हिँड्ने मान्छेलाई के वास्ता हुन्छ, पुल कसले बनायो हिँड्ने मान्छेलाई के वास्ता हुन्छ, ऊ पुल तरेर सकिन्छ। तर एउटा पुस्ताले निश्चित रूपमा इतिहासले एउटा पुस्ताले भन्ने छ कि मेघनाथले निस्वार्थ रूपमा काम गरेको थियो, नत्र म यो चाहिँ भोकै भोकै कहिले खान पाउँछु कहिले पाउँदिनँ। मैले अभिव्यक्ति दिँदाखेरिमा म मूर्ख अनि आएर म जोगी भन्छु। किन जोगी भन्छु भने जहाँनिर विकास निर्माणको काममा रात पर्छ त्यहीँ सुत्ने, जसले दियो त्यही खाने, त्यो हुनाले म जोगी भनेर मैले अभिव्यक्ति दिन्छु। कुरो के हो भने भन्दाखेरिमा यो मूर्ख भन्नुको पनि कारण मैले चाहिँ जिम्मेवारी पदमा बसेर काम गर भन्दा पनि म लाभको पद कहिल्यै लिइनँ। राजनीतिमा मेरो राम्रै पहुँच छ, पहुँच भएकै कारणले चाहिँ यतिका काम गर्न सकिया छ। त्यसो भएको हुनाले मैले के निवेदन गर्न चाहन्छु भने अब यहाँ यो बजेट निकासा गर्यो, ठेकदार को हुन्छ म चिन्दिनँ, किनभने मेरो कुरा फलाना ठाउँमा यो योजना आवश्यक छ, यो बजेट देऊ, तिमी चाहिँ स्वीकृत गर्न, तपाईँहरू स्वीकृत गर्नुपर्छ भनेर म लड्ने मान्छे। बजेट स्वीकृत भएपछि ठेक्का कसले गर्छ, ठेकदार को हुन्छ, न कमिसन कसले खान्छ त्यो मलाई थाहा हुँदैन, किनभने त्यो दोस्रो पाटो हो, पहिलो पाटो बजेट निकासा हो। त्यस किसिमले मैले अहिलेसम्म काम गरेको छु। त्यसकारण चाहिँ अब यो सिँचाइदेखि लिएर मैले तपाईँलाई भनिहालेँ, धेरै विषयमा म जति लागेको छु, मैले मन्त्रालयमा प्रायः जसो जाँदाखेरिमा म आफ्नो हिसाबले जान्छु। दैनिक 100, 150, 200 रुपियाँ खर्च हुन्छ, खाजा खानु पर्यो, बस भाडा तिर्नु पर्यो, कहिलेकाहीँ उस्तै पर्दा ट्याक्सी खर्च गर्नु पर्यो, कहिले इन्जिनियरसँग कुरा गर्नु पर्ला, कहिले मानिससँग कुरा गर्नु पर्ला, कहिले सचिवसँग, कहिले मन्त्रीसँग कुरो गर्नुपर्दा उनले दिएको टाइममा पुग्नुपर्ने हुन्छ। मैले बिना स्वार्थ के राख्छु भने कुरो मलाई यो योजना स्वीकृत गरिदेऊ, यो कारणले यो उपयुक्त छ, यो नगरी हुँदैन। मैले भन्ने मन्त्रीहरूसँग पनि त्यही हो, सचिवहरूसँग पनि त्यही हो।
कतिपय अवस्थामा तपाईँहरूलाई लागेका आरोप, व्यक्तिगत रूपमा तपाईँलाई लागेका आरोप जस्तै यहाँ नै सक्रिय भएर हिँड्ने, विकास निर्माणका चाहिँ कार्यहरूमा, ती विकास निर्माणका समितिहरूमा आफै नेतृत्व गरेर हिँड्ने, सँगै स्थानीय निकायमा पनि नेकपाकै नेतृत्व भएको हुँदा कतिपयको शङ्का चाहिँ यिनीहरूको मिलोमतो छ कि भन्ने खालको चाहिँ त्यो खालको शङ्का पनि हुनसक्छ। त्यसलाई चाहिँ कम गर्नको लागि यहाँहरूले चाहिँ अरू चाहिँ सेकेन्ड उम्मेदवारलाई चाहिँ उठाएर आफूले चाहिँ पछाडि बसेर सहयोग गर्ने सल्लाहकारको भूमिकामा बस्दा पनि त राम्रै हुन्थ्यो नि।
अब त्यो मित्रले मलाई नितान्त जिम्मेवारीपूर्ण कुरा गर्नुभयो। म यो बेलबगरको पुलमा जो अस्ति मैले सर्वे गराएँ त्यो मालुङ्गा जस्तै पुल हो, त्यो पुलमा म प्रमुख सल्लाहकार भनेर म बसेको छु, त्यहाँ समितिमा म बसेको छैन। अर्को छिस्तीको यो ट्याङ र मन्त्याङबाट दुई ठाउँबाट पुल हाल्ने भन्ने कुरो उठ्यो छ, त्यो विवाद नगर्नुहोस् तपाईँहरू, यो दुइटै ठाउँबाट म सहयोग गर्न सक्दिनँ। त्यो पुलको पनि मलाई के छ भन्दा प्रमुख सल्लाहकार र सबै काम मैले गर्ने भनेर निर्णय गरेको छ त्यहाँको भेलाले। त्यसकारण चाहिँ भेलाले के जिम्मेवारी दिन्छ भने मैले एका ठाउँमा काम गरेँ, अर्को ठाउँमा काम गरेँ, साथीहरूले थाहा पाउनुभयो मैले यसमा विकास निर्माण र राजनीति कहिल्यै गर्नुहुन्न र मैले गरेको पनि छैन। त्यसमा या काङ्ग्रेसको साथीले थाहा पाओ या कम्युनिस्टको साथीले थाहा पाओस् या राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीले थाहा पाओस्, उहाँले यो काम गर्दिन पर्यो भनेपछि म सहस्र स्वीकार गर्छु। त्यसकारण चाहिँ नि सबै ठाउँमा म अध्यक्ष भएको छैन। र यो नेपानेको पुलमा त्यति बेलाको नेतृत्वले हाम्रो अहिलेको 4 नम्बर प्रदेशको सभामुख नेत्र अधिकारी र यहाँको इन्चार्ज विकल्पजी हुने बेलामा मैले उहाँसँग सल्लाह गरेँ, अब यो पार्टीले जिम्मेवारी दिन्छ कि दिन्न भन्दा तपाईँ नै अध्यक्ष बस्नुहोस् भनेर चाहिँ नेतृत्वले भनेपछि म अध्यक्ष बसेको हो। त्यहाँ अब अध्यक्ष भएर अहिलेसम्म के छ भन्दाखेरिमा मैले अहिले म कागज ल्याएको छैन, म भदौमा आउँदा कागज तपाईँलाई देखाउँला। सबै प्रक्रिया अगाडि बढाएर चिनिया सरकारलाई 5-6 पटक पत्र लेखिया छ। त्यसपछि आएर भौतिक योजना मन्त्रालयले निर्णय गरेका छ, स्थानीय विकास मन्त्रालयले निर्णय गरेका छ, परराष्ट्र मन्त्रालयले निर्णय गरेका छ, अर्थ मन्त्रालयबाट एउटा चिठी जान बाँकी बसेर यो पुलको प्रक्रिया अगाडि बढेको छैन। म अब गइसकेपछि यो पुलको प्रक्रिया अगाडि बढ्नेछु। अब एउटा कुरा तपाईँलाई प्रसङ्ग म बदलिहालौँ। यो कालीगण्डकी कोरिडोर यो 10 मिटर बनाउने क्रममा अर्थमन्त्री युवराज खतिवडाजी र प्रदीप गेवालीजी परराष्ट्र मन्त्री उहाँ आउनुभएको थियो। त्यति बेला यो क्षेत्रको नेतृत्व दिन्नाजी, देवेन्द्रजी लगायत सबै सभासदहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यति बेला मैले के भनेको थिएँ भन्दा यो पुललाई यति जरुरत छ, तपाईँ हवाई सर्वे गर्नुहोस् भने मैले। उहाँहरू हवाई सर्वे पनि गर्नुभयो। यो के कति कारणले यो पुल बन्न सकेका छैन भन्ने कुरामा म अब लगातार यही काममा लाग्ने हो। त्यसकारण चाहिँ नि मेरो यसमा के छ भने 7 वर्षको समय बित्या छ। जुन तपाईँले जन्माएको छोरो 1 वर्षको मर्दा जति पिर लाग्छ, 7 वर्षको छोरो मर्दा त्योभन्दा बेसी पिर लाग्छ। किनभने तपाईँको 7 वर्षको छोरो बनाउन तपाईँले मिहिनेत गर्नुभयो या मैले मिहिनेत गरेँ। र म के भन्छु भने मेरो त्यो 7 वर्षको छोरो हो, मैले अहिलेसम्म मिहिनेत गरेँ, सारा लगानी गरेँ, दौडधुप गरेँ, फोटोकपी सारा चिज गरेँ, मैले 2.5 लाख रुपियाँ खर्च गरिसकेको छु। यो पुल बनाउनु पर्छ भनेर म लागेको छु। यो नेपालमा मात्रै नभएर सार कन्ट्रीमा यो देशमा सबभन्दा हाइएस्ट पुल हुनेछ यो। म त्यस किसिमको महत्त्वाकांक्षा राखेर, महत्त्वाकांक्षा नभनौँ कल्पना राखेर म हिँडिराखेको छु। यो सफल भएको छैन। मलाई अहिलेसम्मको विश्वास के छ भने घन घसी बन्चरो भन्ने नेपाली उखान छ, कुनै चिजमा पनि लगातार प्रयत्न गर्नु पर्यो। तपाईँलाई मैले रिक्वेस्ट गरौँ पत्रकार मित्र, तपाईँले मलाई निकै मार्मिक प्रश्न सोध्नुभयो। मैले प्रश्न यहाँलाई स्पष्ट पार्छु। यो अदुवाबारीदेखि बाङ्गे चौरको पुल बनाउनु पर्छ भनेर 59 सालदेखि कुरो उठेको हो। मलाई नेत्रजीले तपाईँले विकास क्षेत्र हेर्न सक्नुहुन्छ, यो पुलको काम हेर्नुहोस् भनेर म चाहिँ 4-6 महिना म पनि दौडेको थिएँ। त्यो त्यति बेला हामी किन असफल भयौँ भनेर भन्दाखेरिमा नेपालमा 360 मिटरभन्दा लामो पुल हाल्ने मेसिन पनि छैन, त्यो लट्ठा तान्ने प्रविधि पनि छैन। अहिले यो गुरु शर्मा भनेपछि योभन्दा पहिलाको डी जुन सस्पेन्सन ब्रिज जुनमा हुनुहुन्थ्यो, उहाँले सबै ठाउँमा पहल गरेर यो पुल हाल्नुपर्छ, तिमीहरू चिनिया सरकारले मेसिन या किनेर दिन्छ या त्यहाँबाट खरिद गरेर ल्याउने हो कि अनुदानमा ल्याउने हो कि यो पुल हाल्नुपर्छ भनेर बोलेर अर्थ मन्त्रालयले चिनसँग त्यो मेसिन ल्याउने भनेर चाहिँ नि पत्राचार गरेको सम्म मलाई थाहा छ। त्यो मेसिन आउने निश्चित भएपछि यो पुलको प्रक्रिया अगाडि बढेको हो, जो 59 सालदेखि अहिले 76 साल 16 वर्ष बित्यो। त्यस्तै म अलिकति हजुरलाई प्रश्न राखौँ, बुढी गण्डकी आयोजनाको कुरो उठेको 45 सालदेखि हो। त्यस्तै अरुणको कुरो उठेको पनि त्यस्तै 25-30 वर्ष भयो। त्यसकारण चाहिँ नि मैले के कल्पना गर्छु भने कुनै चिजमा लागिराखेपछि सफल भइन्छ भन्ने उदाहरण चाहिँ नि तपाईँको मैले लिन चाहन्छु। म यस हिसाबले लागेको छु।
निश्चय पनि एकदमै विकास प्रेमी हुनुहुन्छ, विकासको गतिमा लागिरहनु भएको छ। यहाँ सफल हुनुहोस्, हाम्रो पनि शुभकामना छ। बागलुङ नगरपालिकाको काम कारबाहीलाई यहाँले कसरी हेरिरहनु भएको छ? सँगै बागलुङ नगरपालिकाको कामहरूप्रति चित्त नबुझेर तपाईँकै क्षेत्रका एक नेताले कृष्ण पाठकले तालाबन्दी पनि गर्नुभयो नगरपालिकामा केही समय अगाडि। यस विषयलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब म कम्युनिस्ट राजनीतिमा हुर्केको मान्छे, अध्यक्ष महाले के भन्नुहुन्छ भने जुन कुरोमा जानकारी छैन त्यो विषयमा तिमी नबोल भनेर अध्यक्ष महाले कोटेसनमा धेरै ठाउँमा लेखेको कुरा मैले पढेको मान्छे हो।
निश्चय तपाईँलाई जानकारी छैन यो विषयमा।
ल सुन्नुहोस्, अब त्यसकारण चाहिँ यो बारेमा म धेरैजसो काठमाडौँ बस्ने, अहिलेको हिसाबमा मैले जिम्मेवारी बागलुङमा लिए पनि 60% मेरो समय काठमाडौँमा बित्छ, 40% बागलुङमा बित्छ। त्यो हल्ला भयो कृष्णजीले, उहाँ मेरै पार्टीको जिम्मेवार कमरेड हो, जिम्मेवार नेता हो, उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो अनि मेयरले यो अस्वाभाविक प्रक्रिया भयो भनेर प्रतिक्रिया दिएको पनि सुने। मैले मेयरजीसँग पनि मेरो अझै पनि कुरो भएको थियो, मेरो राम्रै डिल छ, कृष्ण पाठकजी मेरै वडाको मान्छे। यो बिचमा के कारणले उहाँहरूको बिचमा कन्ट्राडिक्सन भयो अथवा यो बजेट के कति थियो, यो विषयमा सबै कुरो मलाई जानकारी नभएको हुनाले यसरी टिप्पणी गर्नु राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
पक्कै पनि यहाँको चाहिँ अध्ययन योग्यताको सन्दर्भमा पनि हामीलाई जानकारी गराइदिनुहोस् न।
28 सालको म एसएलसी दिने क्रममा मैले अहिले नै भनिहालेँ, म चाहिँ नि कम्युनिस्ट केसमा म र धनपति हामी त्यो पक्रियौँ। राजनीति गर्दा गर्दै मैले आइए दिएँ, आइए मैले क्लियर गरेको छैन। म चाहिँ नि अब एसएलसी आइए क्लियर नगरेपछि त म एसएलसी लेभलकै भएँ नि मेरो डिग्रीको हिसाबले। मेरो श्री सम्पत्ति मेरो नाउँमा, श्रीमतीको नाउँमा, छोराछोरीको नाउँमा कसैको ठाउँ छ कसैले देखाउँछ भने या नगद देखाओस् या जग्गा जमिन देखाओस्, त्यो उहाँलाई नै म पास गर्ने अभिव्यक्ति म तपाईँको मिडिया मार्फत दिन चाहन्छु।
निश्चय पनि हामीले यहाँको योग्यता सोध्नुको पछाडि एउटा सामान्य परिवारको मान्छे, सामान्य योग्यता भएको मान्छेले पनि यतिका ठुला कामहरू, यतिका ठुला अनुभवहरू लिन सक्दो रहेछ भन्ने आम श्रोतालाई उदाहरण होस् भन्ने हिसाबले सोधेका थियौँ। हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्तिममा हामीले सोध्न छुटेका कुरा, यहाँले चाहिँ भन्न पर्ने कुरा केही भए राखिदिनुहोस् न छोटकरीमा।
अब सम्पूर्ण श्रोता मित्रहरूलाई म के निवेदन गर्न चाहन्छु भने मैले सबै ठाउँमा भन्ने गरेको छु। सुरुमा म मूर्ख भन्छु, किनभने मैले थुप्रै ठाउँमा राजनीतिक नियुक्ति, म नेताको चाकरी गरेको भए म सायद राजदूत खान्थेँ होला, सायद राजनीतिक नियुक्ति खान्थेँ होला। त्यतापट्टि व्यक्तिगत एसआरएमपट्टि म लाग्दै लागिनँ। म सामाजिक रीतिरिवाजपट्टि लागे। त्यसकारण चाहिँ नि मेरो अहिले पनि के छ भन्दा, मैले अहिले पनि भने होला सायद तपाईँलाई, मैले खोटाङमा जाँदा बत्ती बलेको नदेखेपछि त्यो ठाउँमा बत्ती बाल भनेर चाहिँ नि मैले लेखापढी अगाडि बढाएको छु। त्यसकारण चाहिँ नि दुखी मान्छे जो म कहाँ आउँछ, समस्या परेको मान्छे म कहाँ आउँछ, त्यो सबै काम गरेको छु। मैले अहिले भन्दा मैले सम्झिहालेँ, यो वृद्धाश्रम छ काठमाडौँमा, पशुपति क्षेत्र वृद्धाश्रम। म लगातार 4 वर्ष लागेर 28 जना त्यहाँ वृद्धहरू, महिला अथवा पुरुष जो भए पनि उनीहरूको नागरिकता छैन। अब म लगत्तै गएर मेरो एउटा काम यो नेपानेको पुल सुरुवात गर्ने, योलाई पहल कदमी लिने र त्यो ज्येष्ठ नागरिकहरूलाई नागरिकता बनाइदिने, मेरो यो काम यो हुनेछ। त्यसकारण चाहिँ म पशुपति क्षेत्रको विकास कोष अन्तर्गत बसेर मैले 1 अरब खर्च गरेँ भने अहिले तपाईँलाई निवेदन गरिसकेँ, श्रोतावर्गलाई निवेदन गरिसकेँ। अहिलेसम्म मैले कहीँ कहीँबाट लाभको पल दिएर न सरकारी पैसा खाएको छु, न कसैबाट कमिसन खाएको छु, न कसैलाई जाहिर लगाइदिएर खाएको छु। म भनेको शुद्ध जोगी हो। मेरो जोगीको जहाँनिर रात पर्छ त्यहीँ सुत्ने, जसले दियो त्यही खाने, मेरो भनाइ पनि यही छ। मेरो जीवन चर्चा पनि यसरी चलेको छ। भोलि बिहान छोराले कमाउला, छोरीले कमाउला, उनीहरूले घर बनाउलान्, त्यो घरमा राख्लान्, त्यो छुट्टै प्रश्न हो। तर मेरो कमाइबाट कति उपलब्धि भयो भन्ने कुरा मसँग केही छैन। श्रोताहरूले मलाई किन नबुझेर यो विभिन्न खालको आरोप अथवा अभिव्यक्ति दिनुहुन्छ त उहाँहरूले जान्ने कुरा हो। र यो क्षेत्रमा मलाई लाग्छ ऐनी भने म संजोगले बाँचेको मान्छे, म जिउँदो शहीद, म आफूलाई दाबी गर्छु। म 28 सालदेखि कम्युनिस्ट पार्टीको सदस्य भएर हिँडेँ। म जुन चरित्र त्यो बेला थियो, म रक्सी खान्न, जुवा खेल्दिनँ, म हरेक किसिमको चाहिने नैतिकता त्यही अनुसार बचाएर हिँडेको छु। र मैले त काठमाडौँमा पनि मलाई मान्छेहरूले के भन्छन् भने तपाईँ जस्तो उच्च विचार भएको मान्छे बिरलै भेट्न पाइन्छ भन्छन् काठमाडौँमा मान्छेहरूले। यहाँ पनि त्यो स्थिति आउला, भोलि बिहान इतिहासले बताउला। मैले सही काम गर्दै गएँ भने जनताले बुझ्दै जान्छन्, मेरा विरोधीहरू पनि मेरो समर्थनमा आउलान्, त्यो प्रश्न छुट्टै रह्यो।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै अनुभवको सङ्गालो छ यहाँसँग। हाम्रो यो निर्धारित कार्यक्रममा ती कुरा गरेर सकिन्न पनि, हामीलाई समय उपलब्ध गराइदिनु भयो। यो कुराकानीको लागि, यो समयको लागि यहाँलाई रेडियोको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
हस् पत्रकार मित्र, मलाई मेरा कुराहरू श्रोता समक्ष राख्ने मौका दिनुभयो, यसको लागि यो बागलुङ एफएमलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यहाँको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एक राजनीतिज्ञ, एक अनुभवको सङ्गालो भएका विकास प्रेमी समाजसेवी मेघनाथ शर्मा पौडेल। उहाँ बा.न.पा. 12 अमलाचौर निवासी हुनुहुन्छ। उहाँसँग हामीले समग्र उहाँले गर्नुभएका विकास निर्माणका कामहरू, उहाँको राजनीतिक जीवन सँगै उहाँले गर्नुभएको समाजसेवा र केही उहाँका व्यक्तिगत प्रसङ्गलाई पनि कोट्याउने प्रयास गर्यौँ। श्रोता, यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजको श्रृङ्खलाबाट प्राविधिक मित्र राजेन्द्र ढकाललाई विशेष आभार प्रकट गर्दै यो श्रृङ्खलाबाट म दिनेश सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।